यसपटकको राष्ट्रिय सभाको निर्वाचनमा पनि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी त्यसले लिएको चिन्ह, निर्वाचन चिन्ह कलम, त्यसको जित भएको छ। हुन त यसको सुरुवात केही महिना पहिले भइसकेको थियो। राष्ट्रिय सभाको पहिलो उपनिर्वाचनको सन्दर्भमा त्यतिखेर पनि कलम एकातिर, सूर्य अर्कोतिर थियो। सूर्य ओझेल भयो, कलम उदाएर आयो। र यसपटकको राष्ट्रिय सभाको निर्वाचनमा पनि हाम्रो पार्टीले गठबन्धनको तर्फबाट उठाएका पाँचैजना उम्मेद्वारहरू विजयी हुनुभएको छ। अहिले हाम्रो सामु सबभन्दा ठुलो चुनौती केपी ओली नेतृत्वको नेकपा एमाले भनिएको केपीको गुट, त्यो गुट त्यसले र त्यससँग जोडिएका मान्छेले सृजना गर्ने भ्रमहरू छन्। उनीहरूले सृजना गर्ने भ्रम मात्रै होइन, दिने चुनौतीहरू छन्। अनेकौं खालका हत्कण्डाहरूको प्रयोग, त्यो प्रयोगले पार्ने असरका कुराहरू छन्। हामीले सुनिरहेका छौँ राष्ट्रिय सभाको चुनावमा समेत अकुत सम्पत्तिको त्यहाँ दुरुपयोग गरियो रे, तर त्यो पैसाको पुरै खोलो बगाएको भए तापनि तर त्यो सोचे जस्तो चाहे जस्तो सफलता हासिल गर्न सकेन। त्यस हुनाले पैसाको जित हुन्छ भन्ने कुरा पूर्ण रूपमा सत्य होइन।